गाइस नमस्ते, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि फरकको भिडियो साथमा उपस्थित भइरहेको छु। यदि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। आजको भिडियोमा चाहिँ तपाईहरुलाई एउटा मोबाइलको अनबक्सिङ गर्न गइरहेको छु। त्यो मोबाइलको नाम छ पोको M3 Pro 5G भन्ने मोबाइल। मैले विगत 11/11 अर्थात् नोभेम्बर 11 मा चाहिँ दराजको एउटा सानो अफर चलिराखेको थियो। अनि त्यो अनुसारले चाहिँ मैले त्यो मोबाइल चाहिँ पर्चेस गरेको छु। यसको चाहिँ मोबाइलको प्राइस चाहिँ 23,999 पैसा छ। अनि त्यो बेलामा चाहिँ डिस्काउन्ट गर्दाखेरि लगभग मलाई 3,000 जतिको डिस्काउन्ट एटिएम कार्डबाट भइसक्यो। अनि त्यसपछि अनि मलाई एउटा भौचर आएको थियो 100 कतिको, अनि त्यसमा नि एप्लाई गरेर मैले त्यो पर्चेस गरेको छु। भिडियो चाहिँ स्किप नगरिकन म चाहिँ त्यतातिर अनबक्सिङ गर्न गइरहेको छु। अनि त्यसको चाहिँ एउटा कभर पनि छ, कभर पनि तपाईहरुले हेरिदिनु होला भन्दै म भिडियो स्टार्ट गर्न गएँ। गाइजहरू, यो चाहिँ कभर छ हैन, अनि यसको कभर चाहिँ म खोल्छु हैन, तपाईलाई यहाँ खोलेर पनि देखाउँछु हैन। गाइजहरू, मेरो यो कभर छ। अनि यतापट्टि यो मोबाइल, यसको चाहिँ मोबाइल छ हैन, यहाँ मोबाइल यहाँ छ। यो मोबाइलको चाहिँ यो छ हैन, मोबाइलको चाहिँ यो छ। अनि तपाईलाई म चाहिँ सुरुमा चाहिँ यो खोलेर यसको कभर चाहिँ खोलेर तपाईलाई देखाउँछु हैन। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यो खोलिसकेको छु कभर हैन। अनि यो कभर चाहिँ म खोलेर यसरी यहाँ खोलेर तपाईलाई देखाउँछु। यहाँ चाहिँ के भनेको छ भने यहाँ चाहिँ छ हैन। अनि यसमा चाहिँ यसलाई यो साइडमा राख्छु हैन। यसको कभर चाहिँ मेरो यो तरिकाको छ, यो कभर हैन। अगाडि चाहिँ यो छ छु, तपाईहरुले हेर्नु होला। अनि मैले यो सानो सिजर खोलिसकेको छु हैन। अनि तपाईहरुलाई यो यहाँभित्र के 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 छ भनेर देखाउँछु हैन। अनि यसमा चाहिँ तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ पोको M3 Pro Poco, अनि भ्याट चाहिँ 13% छ हैन। अनि टोटल भ्यालु चाहिँ प्राइस चाहिँ यति छ। अनि यो चाहिँ भेस्पा इन्फ्रान्स प्राइस। तपाईहरुको यो एड्रेस चाहिँ लोगोहरू सबै एड्रेसहरू, र्याम स्टोरेज यताउति सबै कुराहरू यहाँ सबै कुरा यहाँ मेन्सन गरेको छ। कुरा चाहिँ तपाईहरुको यो मोबाइल चाहिँ कस्तो छ भनेर मेन कुरा चाहिँ यो मोबाइल हेर्न जरुरी छ। यसको मोबाइलको अगाडिको चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ पोको M3 Pro 5G भनेको छ। अनि यसमा चाहिँ यहाँ लेखेको छ इन्डियन्स क्वालिटी स्मार्टफोन ब्रान्ड भनेको छ। अनि यो पोको चाहिँ अगाडि छ। अनि यो चाहिँ अगाडि छ, यो चाहिँ मेड इन इन्डिया भनेर लेखेको छ। अनि यतापट्टि तपाईहरुलाई यहाँ पोको M3 चाहिँ सबै कुराहरू देखाएको छ। 6 पोइन्ट चाहिँ यो खोलिसकेको छु हैन, यताबाट यसरी यो खोलिसकेको छु हैन, सिल खोलेको छु। तपाईहरुलाई यहाँ खोलेर यसरी यहाँ राखौँ। अनि यसको चाहिँ सुरुमा चाहिँ यस्तो छ हैन। अनि सुरुमा चाहिँ पोको छ। अनि त्यसपछि यो समातेर भनेर हेर्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ एउटा कभर दिएको छ हैन। यो चाहिँ एउटा मोबाइलसित सेटसित आएको चाहिँ एउटा कभर उपलब्ध गरेको हुन्छ। अनि यो चाहिँ कभर चाहिँ यो दिएको छ। मेन फोनको चाहिँ तपाईहरुको यो मेन फोन चाहिँ यस्तो छ, डिभाइस चाहिँ यस्तो छ मेन फोनको चाहिँ हैन। अनि त्यो डिभाइस चाहिँ यसरी खोल्ने हो हैन। अनि यसको चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ अगाडि पछाडिको यो चाहिँ पछाडिको चाहिँ लुक्स चाहिँ यति छ हैन। यो ट्रिपल क्यामेरा छ हैन। अनि यहाँ चाहिँ यो फ्ल्यास फ्ल्याक्स यहाँ छ हैन। अनि यो अगाडिको चाहिँ यो चाहिँ तपाईहरुको यो अगाडि चाहिँ यहाँ सिसा अलरेडी यो उस गरेको छ हैन। अनि यो चाहिँ अनि यतापट्टि चाहिँ यो चार्जिङ प्लग छ। अनि यतापट्टि यो तपाईहरुको यो स्पिकर छ हैन। अनि यहाँनिर चाहिँ थोरै यहाँनिर जाऊँ, यहाँनिर चाहिँ तपाईहरुको यो फोन सुन्दाखेरि एयरफोनको हो। अनि यो चाहिँ हेडफोन को लागि ज्याक जोड्ने हो हैन। अनि मोबाइल चाहिँ यस्तो येल्लो कलरको छ पछाडि चाहिँ हैन।
तपाईँहरूको यो येल्लो कलरमा छ होइन, मैले चाहिँ येल्लै कलरमा लिएको थिएँ। यसमा चाहिँ यो युएसबी केबल हुन्छ होइन, एउटा चाहिँ युएसबी केबल हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ युएसबी एउटा केबल हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई यो चार्जिङ पोइन्ट चाहिँ चार्जिङ केबल चाहिँ तपाईँहरूलाई यस्तो दिएको हुन्छ। अनि यसरी नै अनि यो बक्समा चाहिँ खासै केही हुँदैन, यो एउटा युएसबी केबल र एउटा यो चार्जरको टाउको हुन्छ, अनि अरू केही पनि हुँदैन। तपाईँहरूले चाहिँ अनि यसको चाहिँ अनि तपाईँहरूलाई चाहिँ यसको चाहिँ फोटो खिचेर अनि यसको भिडियो क्वालिटीहरू र अनि यताको हुवावेको मोबाइलको क्वालिटीमा चाहिँ के कस्तो छ भनेर म चाहिँ भिडियो चाहिँ यो खोलेर खोले उसको चाहिँ रिभ्यू गरेर तपाईँलाई म त्यसको चाहिँ रिभ्यू गरेर तपाईँलाई चाहिँ म भिडियोमा चाहिँ यो मोबाइलबाट चाहिँ तपाईँलाई भिडियो क्याप्चर गरेर तपाईँलाई म देखाउन। भिडियो हेरिदिनु भयो कस्तो लाग्यो मेरो अनबक्सिङ चाहिँ। अनि यो चाहिँ पैसा चाहिँ मेरो आफ्नै खुदै आफ्नै पैसाले हो, मेरो युट्युबको पैसाहरू पनि थियो। अनि युट्युबकै पैसाले 5G mobile test गरौँ भन्ने विचारले चाहिँ मैले यो पर्चेस गरेको हो होइन। मेरो आफ्नै मिहिनेतको कमाइ अथवा मेरो आफ्नै युट्युबको कमाइले यो मैले मोबाइल पर्चेस गरेको हो। अनि यो मोबाइलको अनबक्सिङ गर्नलाई मलाई धेरै टाइम लाग्यो, कहिले कता कहिले कता कामले गर्दाखेरि त्यो भिडियो चाहिँ अनबक्सिङ गर्न मैले पाएको थिएन। अनि आज चाहिँ बिहान अलिकति फ्री भएको थिएँ, अनि हल्का अलिकति सन्चो पनि लगभग नेक प्रब्लम पनि मलाई भइरहेको थियो। अनि त्यही भएर चाहिँ मैले भिडियो चाहिँ यसको चाहिँ अनबक्सिङ गरिहालेको थिएँ। अनि तपाईँहरूले चाहिँ यो एउटा कुरा चाहिँ तपाईँहरूलाई यो मोबाइल चाहिँ तपाईँहरूले यो मोबाइल चाहिँ मेरो यो अहिले सुरुमा यो गरेको चाहिँ कभर चाहिँ यस्तो छ होइन, यसको चाहिँ कभर छ। अनि यसको चाहिँ तपाईँहरूले चाहिँ यसको चाहिँ यो मोबाइलको चाहिँ तपाईँहरूले अफ गरेर फुल चार्ज गरेर त्यसपछि तपाईँहरूले अन गर्नुहोला, किनकि नयाँ मोबाइलमा फुल चार्ज गरेर अन गरेपछि तपाईँहरूलाई धेरैभन्दा धेरै सजिलो हुन्छ। अनि यसमा मोबाइलमा चाहिँ यो मोबाइलमा चाहिँ डबल सिम लाग्छ, अनि त्यसपछि एउटा मेमोरी कार्ड पनि लाग्छ होइन, डबल सिमको फेसिलिटी छ। अनि भिडियो चाहिँ तपाईँलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै म च्यानलबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।